पछिल्लो समय नेपाली समाजमा कलाकारहरूले कुनै तन्त्र वा राजनैतिक नेताहरूको पक्ष वा विपक्षमा बोल्दा गीत र फिल्महरूको सो नै बहिष्कार गर्ने ट्रोल बनाउने ट्रेन्ड नै चलेको छ। यसैबीच यी दुई कलाकारहरू सुरवीर पण्डित दारिबा र रामचन्द्र अधिकारी काजी शाह पनि यसको बाछिटाबाट अलग रहन सकेनन्। उनीहरू क्रिस्चियन धर्मको गीतमा अभिनय गरेपछि विवादित बनेका हुन्। ताजा खबरको अफिसियल फेसबुक पेजले पोस्ट गरे अनुसार सामाजिक सञ्जालमा उनीहरूमाथि गाली गलौजको वर्षा भइरहेको छ। नेपाली कलाकारिता क्षेत्र तथा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले खुलेआम परमेश्वरको विरुद्ध अभिव्यक्ति दिँदा ती व्यक्तिहरूको सार्वजनिक जीवन र कलाकारिताको पेसा कहाँ गएर टुङ्गियो, यसको विषयमा नेपाली इसाई जगत जानकार छन्। दुई दिन अगाडि सेवा ब्रदर्स नामक युट्युबबाट प्रकाशित भएको बेला छँदै आऊ बोलको इसाई गीतमा अभिनय गरेका यी दुई कलाकारहरूको आउँदो कलाकारिता पेसा कस्तो हुन्छ त्यो आउँदा दिनहरूले देखाउनेछ। यति बेला सामाजिक सञ्जाल हाम्रो गोक्ते काजी अर्थात् रामचन्द्र अधिकारी र हाम्रो दारिबा अर्थात् सुरवीर पण्डित उहाँहरूको फोटोले, उहाँहरूको बारेमा लेखिएको स्ट्याटसले भरिभराउ भइराखेको अवस्था छ है। सबैजनाले सेयर गरिराख्नु भएको छ, सबैजनाले पोस्ट गरिराख्नु भएको छ अनि विभिन्न स्ट्याटसहरू हालिराख्नु भएको छ। अनि किन भन्दाखेरि चाहिँ उहाँहरूको ठुलो व्यापक रूपमा चाहिँ उहाँहरूमाथि के हुँदैछ त, विरोध हुँदैछ। विरोध चाहिँ किन हुँदैछ भन्दाखेरि चाहिँ उहाँहरूले एउटा क्रिस्चियन गीतमा चाहिँ उहाँहरूले एक्टिङ गर्नुभएको थियो, अभिनय गर्नुभएको थियो। अनि मलाई लाग्दैन कि उहाँहरूले एउटा क्रिस्चियन गीतमा अभिनय गर्यो भन्दैमा अथवा कुनै पनि गायकले क्रिस्चियन गीत गायो भन्दैमा, कुनै पनि कलाकारले चाहिँ क्रिस्चियन गीतमा एक्टिङ अभिनय गर्यो भन्दैमा हामीले यति धेरै उहाँहरूको खेदो निन्दा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। यदि हामी आफूले आफूलाई एउटा असल नेपाली हौँ भनेर हामी भन्छौँ भने चाहिँ चाहे तपाईँ मुस्लिम हुनुहोस्, चाहे तपाईँ बुद्धिस्ट हुनुहोस्, चाहे तपाईँ हिन्दू हुनुहोस्, चाहे तपाईँ क्रिस्चियन नै हुनुहोस्, हामी सबै मिलेर होइन सबैलाई आफ्नो आफूलाई मन परेको कुराहरूमा चाहिँ बोल्न पाउनुपर्छ, गीत गाउन पाउनुपर्छ, एक्टिङ गर्न पाउनुपर्छ होइन। कुनै पनि क्रिस्चियनले अरू उसमा कलाकारितामा देखाउँछ भने त्यहाँनिर उसले खेल्न पाउनुपर्छ, अथवा कुनै पनि हिन्दूले अब क्रिस्चियन गीतहरूमा गायो भन्दैमा, खेल्यो भन्दैमा यति धेरै विरोध गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि कलाकारको धर्म भन्नु नै के हो भन्दाखेरि चाहिँ कलाकारले चाहिँ अभिनय गरेर खाने हो है, कलाकारले चाहिँ गीत गाएर खाने हो। यस कारणले गर्दाखेरि उहाँहरूको रोजीरोटी नै यो कलाकारिताबाट आउने भएको कारणले गर्दाखेरि क्रिस्चियन गीत पनि एउटा कलाकार होइन, कलाकारिता भित्र पर्ने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले अभिनय गर्नुभएको हो। अब उहाँहरूले गर्नुभएको अभिनयलाई लिएर एउटा हिन्दू भएर क्रिस्चियनको गीतलाई यसरी गर्ने भन्ने त्यो हामीले सोच्न थाल्यौँ भने त होइन, कतिजना अब हिन्दू भएर हिन्दू व्यक्ति हो तर मुस्लिम भएर पनि खेलिराख्नु भएको हुन्छ नि होइन। एक असल मान्छे, एकदमै राम्रो मान्छे एउटा आतङ्कवादीको एउटा रोलमा पनि मानिसहरूले खेलिराखेको हुन्छ। जिउँदो मान्छे फिल्ममा के भइराखेको हुन्छ, घाटमा, मसान घाटमा चाहिँ तपाईँको दाउरामाथि सुताइराखेको हामी देख्छौँ है जिउँदो मान्छेलाई। भनिसकेपछि यो एउटा कलाकारिता हो है, उहाँहरूको पेसा भनेको नै आफ्नो कलालाई देखाउने हो। यस कारणले गर्दाखेरि यो कुरामा हामीले वाद विवाद गरिराख्नुपर्ने होइन, कसैले पनि कसैको पनि एउटा भिडियो खेल्यो भन्दैमा उहाँको जीवनै बर्बाद गरिदिने किसिमका कुरा तपाईँ र मैले गर्न सुहाउँदैन। एक नेपालीले एक नेपालीलाई यति साह्रो विरोध गर्न सुहाउँदैन है। विशेष गरिकन उहाँहरू भनेको कलाकार हो, उहाँहरूलाई जस्तो रोल आउँछ, जस्तो अभिनय गराउँछन् अनि त्यस्तै नै उहाँहरूले गर्नुपर्छ र जस्तो गीत गाउन लगाउँछन् त्यस्तै गीतहरू गायकले गाउनुपर्छ, उहाँहरूको धर्म हो। अनि मैले यो खासमा चाहिँ कस्तो किसिमको गीतमा उहाँहरूले अभिनय गर्नुभएको रहेछ भनेर हेर्दै गर्दाखेरि चाहिँ यो गीत मैले हेरेँ। अनि यो गीत चाहिँ बेला छँदै आऊ हैन भनेर चाहिँ हाम्रो अनिल शिवा ज्यूले चाहिँ गाउनुभएको र उहाँकै गीत हैन उहाँले चाहिँ राख्नुभएको रहेछ भिडियो। मैले हेरेँ, गीत सुने अनि यो भिडियोलाई हेर्दै गर्दाखेरि र यो गीतलाई सुन्दै गर्दाखेरि अब यहाँ कुनै पनि तपाईँको हिन्दूलाई, मुस्लिमलाई, बुद्धिस्टलाई समेटेर हेपेर अथवा कुनै पनि नराम्रो कुनै पनि एक पनि शब्दहरू निकालेको छैन। मात्र यो एउटा सुसमाचार हो है, सुसमाचारीय गीत हो हैन। त्यहाँनिर चाहिँ हामीले हेर्छौँ भने उहाँको भूमिका के रहेछ भन्दाखेरि चाहिँ हाम्रो गोक्ते काजी अर्थात् रामचन्द्र अधिकारी उहाँको चाहिँ एउटा एल्डरको भूमिका रहेछ। अनि त्यसपछि हाम्रो दारीबा चाहिँ उहाँको घरमा पुग्नुहुन्छ अनि उहाँहरू चाहिँ एउटा सुसमाचार कामको लागि चाहिँ उहाँहरू तयार हुँदै गर्नुभएको देख्छौँ। अनि केही समयपछि उहाँहरू सुसमाचार प्रचार गर्नको लागि जानुहुन्छ अनि उहाँहरूले त्यो गाउँठाउँमा चाहिँ सुसमाचारहरू प्रचार गर्नुहुन्छ। धेरै मानिसहरूले ती पर्चाहरू लिन्छन्, खुसी भएर हेर्छन्, ती पर्चाहरू पढ्छन्। अनि त्यत्तिकैमा तीनजना व्यक्तिहरू चाहिँ त्यहाँ देखा पर्छ, गाउँका केही ठिटाहरू होइन त्यहाँनिर चाहिँ देखा पर्छ र उनीहरूलाई त्यो कुरा मन पर्दैन र गोक्ते काजी र हाम्रो दारीबालाई चाहिँ उनीहरूले पिटेर त्यहाँबाट खेद्छन्। अनि त्यसपछि फेरि उहाँहरूलाई चाहिँ मानिसहरूले चाहिँ त्यहाँनिर चाहिँ कालो मोसो दल्ने होइन, दलेर चाहिँ गाउँबाट निकालेको कुराहरूलाई हामी देख्छौँ र उहाँहरू एकदमै भावुक हुँदै त्यहाँनिरबाट बिदा भएको कुरालाई हामी देख्छौँ। विशेष गरिकन त्यो गीतले भिडियोले देखाउन खोजेको कुरा के हो भने क्रिस्चियन भनिसकेपछि मानिसहरूबाट कति साह्रो हेपहा हुँदछ। खासमा वास्तवमा क्रिस्चियनले कसैको पनि हानि गर्दैन। क्रिस्चियन येशू क्रिस्टले, बाइबलले कहिले पनि अरूलाई खसालेर बोल्नको लागि अनुमति छैन। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ अनि हामीले पाएको जीवनलाई चाहिँ अरूको जीवनमा पनि सुनाउनु पर्छ, अरूलाई पनि प्रभुमा आउनुपर्छ भन्ने सन्देश दिनु नै सुसमाचार हो। अनि त्यही भूमिकामा उहाँहरू देखा पर्नु भएको थियो, खेल्नु भएको रहेछ। मलाई चाहिँ भिडियो एकदमै मन पर्यो। यहाँ कसैको धर्मसँग खेलबाड गर्ने होइन, कसैलाई पनि हेप्ने जस्ता कुराहरू कुनै पनि प्रकारको भएका छैनन्। अनि त्यसै गरिकन हामीले यही सन्दर्भमा रहेर हामीले बाइबलबाट हेऱ्यौँ भने उपदेशक 12:1 भन्छ कि वृद्ध अवस्था आउन अगाडि, यो संसारबाट बिदा हुन अगाडि होइन, तपाईँ र म एउटा जवान छँदै एउटा एउटा भनाइ छ क्या, हामी के चाहिँ हामीले भनेको सुन्छौँ भन्दाखेरि चाहिँ धर्म कर्म गर्ने भनेको चाहिँ बुढा भएपछि, बुढी भएपछि गर्ने हो होइन, जवान हुँदै गर्दाखेरि चाहिँ एकदमै मोज मजा गर्ने हो भन्ने हामीलाई सिकाएको छ अथवा हामी त्यो कुरा सुनिराखेको व्यक्तिहरू हौँ। तर परमेश्वरको वचनले हामीलाई भन्छ कि यो जीवन चाहिँ एक दिन ढल्किने जीवन हो, यो जीवन चाहिँ एक दिन नाश भएर जीवन हो। तर तपाईँ र म नाश हुनुभन्दा अगाडि नै, तपाईँ र म यो संसारबाट बिदा हुनुभन्दा अगाडि नै वचनले भन्छ कि आफ्नो सृष्टिकर्तातिर फर्क, आफ्नो सृष्टिकर्तालाई सम्झना गर, परमेश्वरसँग प्रार्थना गर, परमेश्वरसँगको सङ्गतिमा परमेश्वरले दिनुहुने जीवन तिमीले पाऊ भनेर चाहिँ येशू ख्रीष्टले चाहिँ आज सम्पूर्ण मानव जाति जसले उहाँमाथि विश्वास गरेका छन् उहाँलाई चाहिँ त्यो अधिकार दिएर चाहिँ सारा संसारमा प्रचार गर्नको लागि चाहिँ परमेश्वरले पठाउनु भएको छ। अनि त्यही कथावस्तुलाई समेटेर चाहिँ हाम्रो अनिल शिवाज्यूले चाहिँ त्यो भिडियोमा उहाँहरूलाई चाहिँ त्यो रोल, त्यो भूमिका चाहिँ उहाँहरूलाई निर्वाह गर्नको लागि दिनुभएको मैले देखेँ। अनि यहाँ यो भिडियोमा कुनै पनि प्रकारको कुनै पनि कसैको धर्मलाई पनि अन्य कुनै पनि धर्मलाई छोएर यो कुनै पनि एक शब्द पनि लेखिएको छैन र गाइएको छैन र त्यहाँ देखाइएको छैन। तर हामीले के कुरा देख्छौँ भन्दाखेरि जसरी गाउँलेहरूले चाहिँ क्रिस्चियन होइन, उहाँहरू क्रिस्चियन भयो भनेर चाहिँ प्रचार गर्ने व्यक्तिहरू भएर चाहिँ कालो मसो दल्ने जस्ता कुराहरूलाई एउटा वास्तविक होइन हामीले हेऱ्यौँ भने पनि केही महिना अगाडि पनि हामीले हेऱ्यौँ, साँच्चै नै प्रचारकहरूले चाहिँ कालो मसो दल्ने, गाउँबाट निकाल्ने, पानी पनि धारामा पनि आउन नदिने जस्ता कुराहरू, थुप्रै थुप्रै मार्ने पिट्ने जस्ता कुराहरू चाहिँ संसारैभरि, नेपालमा त भयो भयो, संसारैभरि नै यो कुराहरू चाहिँ भइराखेको छ। अनि हामीले यो कुरा चाहिँ येशू ख्रीष्टलाई पनि हामी देख्छौँ कि येशू ख्रीष्टले तपाईँ र मलाई बचाउन आउनुभएको हो। तर येशू ख्रीष्टलाई नै मानिसहरूले चाहिँ त्यो एउटा के भन्छ उहाँहरूलाई फसाएर चाहिँ उहाँहरूलाई चाहिँ मारेको कुराहरूलाई हामी देख्छौँ। तर हामीले के कुरालाई थाहा गर्नुपर्छ भन्दाखेरि चाहिँ सत्य जहिले पनि सत्य नै हुन्छ है।
अनि त्यसै गरिकन उपदेशक 12 अध्यायको 7 पदमा हामीले हेऱ्यौँ भने जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि नै उहाँको सम्झना गर लेखिएको छ। आज क्रिस्चियनहरूले तपाईँको धर्मलाई परिवर्तन गराउनको लागि होइन है, क्रिस्चियनहरू यो चाहन्छ, बाइबल हाम्रो परमेश्वर यो कुरा चाहनुहुन्छ कि सबैको जीवन चाहिँ परिवर्तित हुनुपर्छ, सबैजनाले नयाँ जन्म पाउनुपर्छ, सबैजना ख्रिस्ट येशूमा आउनुपर्छ र सबैजनाले चाहिँ त्यो अनन्तताको जीवनभित्र प्रवेश हुनुपर्छ भन्ने चाहिँ प्रभु चाहनुहुन्छ। किन भन्दाखेरि यस्तो समय आउनेछ कि नाश हुने समय, नरकुण्डमा फालिने समय, आगोमा जल्नुपर्ने समय आउँदैछ। तर परमेश्वर चाहनुहुन्छ कि त्यो समय आउनुभन्दा अगाडि नै आफ्नो सृष्टिकर्तालाई सम्झेर उहाँलाई आदर गर्ने, उहाँको प्रशंसा र उहाँको महिमा गर्ने छोराछोरी तपाईँ र म बनेको भएको उहाँ चाहनु हुँदछ। र विशेष गरिकन यहाँनिर हामीले हेर्छौँ भने जमिनबाट आएको धुलो है जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर, आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँको सम्झना गर है। आज तपाईँ र म यो जीवित हुँदै, यो संसारमा तपाईँ र म रहँदै, यो प्राण आत्मा शरीरमा तपाईँ र म खडा हुँदै गर्दाखेरि नै तपाईँ र मैले आफ्नो सृष्टिकर्तालाई सम्झना गर्नुपर्छ। यो भिडियोले चाहिँ त्यो कुरा देखाउन चाहेको हो। तर यहाँ कसैको पनि धर्मको विरोध गरेर कुनै पनि शब्द लेखिएको नपाएको होइन, मैले चाहिँ पाइनँ। यस कारणले गर्दाखेरि हाम्रो कलाकार होइन, हाम्रो रामचन्द्र अधिकारी अनि हाम्रो दारीबा उहाँहरूलाई विरोध जनाइराख्नुपर्ने कुनै पनि कुरा छैन है, कुनै पनि कुरा छैन। यदि उहाँहरूलाई जबरजस्ती रूपमा उहाँहरूलाई खेल्न लगाएको हो भने कुनै पनि क्रिस्चियनले, विशेष गरिकन यहाँ अनिल शिवाजीले जबरजस्ती गरेर उहाँहरूलाई खेल्न लगाउनु भएको त होइन नि, उहाँको पारिश्रमिक दिएर होइन, उहाँहरूको बिचमा चाहिँ सबै कुराहरू चाहिँ ओके भएर अनि खेल्न लगाउनु भएको हो नि त। यस कारणले गर्दाखेरि यहाँ कुनै पनि प्रकारको जबरजस्ती छैन। उहाँहरू भनेको चाहिँ होइन राष्ट्रको गहनाहरू हुन्। उहाँहरूले जसको पनि जुनसुकै पनि गीतहरूमा, फिल्ममा, टेलिसिरियलमा उहाँहरूले खेल्नुहुन्छ, कुनै पनि विज्ञापनमा उहाँले खेल्नुहुन्छ है। त्यो कारणले गर्दाखेरि उहाँहरू गहना हुन् राष्ट्रका। त्यस कारणले गर्दाखेरि हामीले सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ। कुनै पनि होइन कुरालाई लिएर चाहिँ, एउटा सानो कुरालाई लिएर चाहिँ उहाँहरूको जीवनमा चाहिँ तपाईँ र मैले त्यति साह्रो चोट पुर्याउनु हुँदैन। अहिले उहाँहरूलाई तपाईँ हिन्दू दाजुभाइ दिदीबहिनीहरूले त्यसरी उहाँहरू पनि हिन्दूहरू हुनुहुन्छ, उहाँहरू क्रिस्चियन होइनन् है, उहाँहरू हिन्दूहरू हुनुहुन्छ। अब एउटा हिन्दूले अर्को हिन्दूले सानो काम बिगार्दै गर्दाखेरि यति साह्रो विरोध गर्नु के राम्रो कुरा हो भन्नुहोस् त? उहाँहरूको मन दुखेको छ कि छैन? उहाँहरूले चोट लागेको छ कि छैन? चोट पुर्याउनु, मान्छेलाई मार्नु, मान्छेलाई पिट्नु मात्रै गल्ती होइन, मान्छेको हृदय दुखाउनु पनि गल्ती हो है। तपाईँ र मैले मान्छेको हृदयलाई, चित्तलाई दुखाउनु पनि गल्ती हो। यस कारणले गर्दाखेरि म तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु कि उहाँहरू भनेको कलाकारहरू हुन्, जस्तो पनि गीत सङ्गीतमा उहाँहरूले गीत काम गर्नुहुन्छ अनि उहाँहरूले गर्नुभएको काममा तपाईँ र मैले त्यति साह्रो विरोध गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अनि हामी आफै चाहिँ तपाईँ र मेरो परिवर्तन सोचलाई, तपाईँको दिमाग मनलाई तपाईँ र मैले परिवर्तन गर्ने समय चाहिँ आएको जस्तो मलाई लाग्छ। किन भन्दाखेरि तपाईँ र मैले के गर्दैछौँ त? चोट दिँदैछौँ हो। तपाईँ र मैले विरोध गर्नु भनेको नै उहाँहरूले चोट पुर्याउनु हो, उहाँहरूलाई पिट्नु सरह हो, उहाँहरूलाई गाली गलोज गर्नु भनेको नै उहाँहरूमाथि हात उठाउनु सरह हो। यस कारणले गर्दा उहाँहरूको मनमा कति साह्रो पीडा भएको होला, हामीले त ठुलो गल्ती गऱ्यौँ, कति साह्रो उहाँहरूलाई त्यो मनमा चित्त दुखिराखेको छ। यस कारणले गर्दाखेरि तपाईँ र मैले यस्तो खालको कार्य गतिविधि तपाईँ र मेरो जीवनबाट कहिले पनि तपाईँ र मैले गर्नु हुँदैन भन्दै हुन्छ। तपाईँलाई कस्तो लाग्यो यो भिडियो? यदि तपाईँलाई मन पर्यो भने त्यस्ता व्यक्तिहरूको कहाँ पुर्याइदिनुहोस् जसले उहाँहरूलाई विरोध गर्दैछन्, घृणा गर्दैछन्, उहाँहरूले पनि केही कुराहरू बुझ्न सकेको होस्। हस्, जय मसीह।